आज राष्ट्रिय राजनीतिमा तहल्का मचिएको छ, उधुम भएको छ, कोलाहल भएको छ। आज प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ दुईटा अध्यादेश छेप्यास्त्र हान्नुभएको छ। यो अध्यादेश छेप्यास्त्रले खास गरी प्रतिपक्षी कित्तमा त कोलाहलै भएको छ। र यति मात्रै होइन, प्रधानमन्त्री बालेन्द्र शाहले केपी ओली ट्रिक प्रयोग गर्नुभएको छ। केपी ओली ट्रिक, यो बारेमा नि म व्याख्या गर्छु। नमस्ते, म Rajkumar Regmi, the people's think tank सोसाइटीको हाम्रो यो युट्युब मञ्चमा, च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्छु। ढिला नगरी अब म विषयमा सिधै प्रवेश गर्छु। प्रधानमन्त्री बालेन्द्र शाहले दुईटा अध्यादेश जारी गर्न राष्ट्रपतिमा सिफारिस गर्नुभएको छ। यो अध्यादेश जारी भयो भने के हुन्छ, जारी भएपछि के हुन्छ, जारी भएपछिका अन्य साङ्गोपाङ्गो परिणाम के हुन्छ, तल माथि दायाँ बायाँ यसको भित्री कुरो के हो, अन्तर्यमा के हो, यसको परिणाम के हुन्छ, यो सबै चिजको बारेमा म व्याख्या विश्लेषण गर्नेछु। सबभन्दा पहिला मेरो दर्शकहरू जसले हेरिरहनु भएको छ उहाँहरू कतिपयलाई अध्यादेश भनेको एक्ज्याक्टली के हो भन्ने थाहा नहुन सक्छ। म संक्षिप्तमा बताइदिइहालौँ। अध्यादेश भनेको के हो भने यो राज्य सञ्चालन गर्न चाहिँ कानुन चाहिन्छ। कानुन भन्ने चिज चाहिँ सरकारले बनाउँदैन। फेरि भनौँ है त, कानुन भन्ने चिज सरकारले बनाउँदैन, कानुन भन्ने चिज संसदले बनाउँछ। नेपालमा मात्र होइन, विश्वभरिको अभ्यास यही हो। सरकारले कानुन बनाउँदैन तर कानुनको अभ्यास गर्छ, लागू गर्छ। अब कानुन चाहिँ संसदले मात्रै बनाउँछ तर संसदको अधिवेशन भइरहेको हुँदैन। अहिले पनि हाम्रो नेपालमा संसदको अधिवेशन भएको छैन। हालै प्रधानमन्त्री बालेन्द्र शाहले संसदको अधिवेशन आह्वान गर्नुभएको थियो। बिचैमा उहाँले अधिवेशन आह्वान फिर्ता लिनुभयो र यो अध्यादेश जारी गर्नु रहेछ, यो बाटो लाग्नुभयो। अनि संसदको अधिवेशन नभएको बेलामा के गर्ने त? राज्यको जीवनमा विभिन्न अवस्था आइपर्छ, आकस्मिक रूपमा कानुन संशोधन गर्नुपर्ने हुन्छ, नयाँ कानुन जारी गर्नुपर्ने हुन्छ, संसद अधिवेशन बसिरहेको हुँदैन। त्यस्तो बेलामा के गर्ने त भन्दा त्यस्तो बेलाको लागि वैकल्पिक उपाय एउटा गरिएको हुन्छ, त्यसलाई भनिन्छ अध्यादेश। आज दुईटा अध्यादेश सिफारिस भएको छ। यो अध्यादेश सिफारिस भएपछि चाहिँ प्रलय भयो, लोकतन्त्र खतरामा पर्यो, सरकार तानाशाही बाटोमा लाग्यो भनेर प्रतिपक्षी काङ्ग्रेस, एमाले, माओवादी उर्फ नेकपा लगायतकोले भनिरहेको तपाईँहरूले सुनिरहनु भएको छ। वास्तविकता के हो त? यो अध्यादेश जारी गरिनुको भित्री कारण के हो त? अब त्यसमा जाउँ। पहिलो कुरो, अध्यादेश जारी हुँदाखेरि लोकतन्त्र खतरामा पर्छ कि पर्दैन भन्ने। सुरुमै सिधै ठहरका साथमा भन्यौँ, अध्यादेश जारी हुँदा लोकतन्त्र खतरामा पर्दैन। किन पर्दैन त? किन पर्दैन भने अध्यादेश जारी गर्ने यस्तो व्यवस्था नेपालमा अहिले मात्रै होइन, पहिला पनि थियो। पहिलाका सरकारहरूले नि अध्यादेश जारी गर्थे। नेपालमा मात्र होइन, विश्वभरि अभ्यास भएको चिज हो। अब उसको संसदीय प्रणालीको जननी समय यो बेलायत मानिन्छ। बेलायतमा अध्यादेश भनिँदैन, अर्डिनेन्स इङ्ग्लिसमा भनिन्छ, अर्डिनेन्स भनिँदैन त्यहाँ। तर संसद नबसेको बेलामा कानुन जारी गर्ने व्यवस्था छ स्पेसल अर्डरहरूको रूपमा। विश्वकै सबैभन्दा चर्चित लोकतान्त्रिक देश अमेरिका, अमेरिकामा नि यो ढङ्गको व्यवस्था छ। त्यहाँ पनि अध्यादेश भनिँदैन, डिक्री, स्पेसल अर्डरहरूको रूपमा व्यवस्था छ। फ्रान्समा अर्डिनेन्स भनिन्छ, यस्तै अध्यादेश जारी गर्ने व्यवस्था छ। हाम्रो छिमेकी भारतमा त अध्यादेशै भनेर जारी गरिन्छ र विश्वको अरू सबै देशमा यस्तो व्यवस्था हुन्छ। नेपालमा मात्रै कुनै विचित्र व्यवस्था भएको होइन। अनि बालेन सरकारले आज जुन दुईटा अध्यादेश जारी गर्न सिफारिस गरेको छ, एउटा सहकारीको कानुन संशोधन गर्न, अर्को संवैधानिक परिषदको कानुन संशोधन गर्न। म मुख्य रूपमा संवैधानिक परिषदको कानुन संशोधनको विषयमा फोकस हुन्छु, किनभने मूल विषय चाहिँ यही हो भन्ने मलाई लाग्छ संवैधानिक परिषदको कानुनको विषयमा। त मैले भनिहालेँ, विश्वव्यापी अभ्यास हो अध्यादेश अर्डिनेन्सको, नेपालमा नौलो कुरो होइन। त्यसकारणले लोकतन्त्र खतरामा पर्दैन हो। प्रतिपक्षीले चाहिँ अध्यादेश जारी गर्यो भनेर विरोध गर्नु ओर्नु त्यसलाई लोकतन्त्रमा मनासिबमै लिनु मान्नुपर्ने हुन्छ। अब जहाँसम्म बालेन सरकारले जारी गरेको अध्यादेशको कुरो छ, यसको अलिकति अध्यादेशकै चाहिँ पृष्ठभूमिमा जाउँ है त। आज बालेन सरकारले जुन संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न सिफारिस गरेको छ, ठ्याक्कै यही विषयमा, यही कारणमा, यही दफा उपदफामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश जारी गर्नुभएको थियो। पछि त्यो अध्यादेश चाहिँ कानुनको रूपमा कन्भर्ट भएन। अब अर्को चरणमा जाउँ है त। अध्यादेश चाहिँ कानुन हो। कानुन अध्यादेश सुरुमा भनिन्छ, जारी भएपछि त्यो कानुन हुन्छ। तर त्यो कानुन चाहिँ, त्यो अध्यादेश चाहिँ संसदको अधिवेशन भएको 60 दिनभित्र, 2 महिनाभित्रमा संसदबाट पारित हुनुपर्छ। हाम्रो संवैधानिक व्यवस्था के छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईतिरैबाट पारित हुनुपर्छ। पारित भयो भने मात्रै त्यो अध्यादेश सदर भयो, नभए त्यो खारेज भयो। अब खारेज त होला, अब बालेन सरकारले जे प्रयोजनका लागि जे काम गर्छु भनेर अध्यादेश ल्याएको छ नि, त्यो काम त गर्छ। अध्यादेश ल्याएर जारी भएपछि त कानुन बन्यो, त्यो कानुन अनुसार काम गर्छ। त्यसो गर्दाखेरि पछि अध्यादेश पारित नभएर खारेज भयो भने पनि अहिले गरिएको काम सदर हुन्छ, अर्थात् बालेन सरकारको यो काम सदर हुन्छ। अब अर्को पक्षमा जाउँ। 60 दिनभित्रमा बालेन सरकारले यो अध्यादेश संसदमा लान्छ कि लाँदैन भन्ने जहाँसम्म प्रश्न छ, यो राष्ट्रिय सभासँग गाँसिएको प्रश्न छ, यो केपी ओली ट्रिकसँग गाँसिएको प्रश्न छ। यसको बारेमा म एकैछिनपछि चर्चा गर्छु। पहिला चर्चा गरौँ अध्यादेश बालेन सरकारले ल्यायो चाहिँ किन? यसको लामो पृष्ठभूमि छ। हाम्रो संविधानमा संवैधानिक परिषद भन्ने व्यवस्था छ। त्यो संवैधानिक परिषदमा 6 जना सदस्य हुन्छन्। प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष 6 जना हुन्छन्। त्यो 6 जना भएको संवैधानिक परिषदको अत्यन्त महत्त्वपूर्ण भूमिका छ हाम्रो संविधान अनुसार। त्यो भूमिका के हो भने हामीले जति पनि संवैधानिक पदहरू सुन्छौँ, लोकसेवा आयोग, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो सबैको संवैधानिक अङ्गहरू, निकायहरूको सबैको पदाधिकारी सिफारिस गर्ने काम कसले गर्छ? यही संवैधानिक परिषदले गर्छ। भनेपछि यो अति महत्त्वको काम हो। प्लस नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि यही संवैधानिक परिषदले सिफारिस गर्छ। अघि मैले 6 जनाको नाम भन्दाखेरि मैले प्रधान न्यायाधीश छुट्याएँ जस्तो लाग्छ। संवैधानिक परिषदको सदस्य प्रधान न्यायाधीश पनि रहने व्यवस्था छ, 6 जना सदस्य हुने व्यवस्था छ। अब यो व्यवस्थामा चाहिँ के गरियो भनेदेखि एउटा लामो समयदेखि समस्या आयो कि हिजोको राजनीतिक अवस्थाका कारण के गरियो भने संवैधानिक परिषद कसरी सञ्चालन हुने भन्ने जुन कानुन छ त्यसमा के गरियो भने सबै सदस्य उपस्थित हुनुपर्ने, सर्वसम्मतिले निर्णय गरेको हुनुपर्ने, सर्वसम्मतिले भएन भने मात्रै बहुमतमा हुनुपर्ने, यस्तो व्यवस्था राखेर सर्वसम्मतिले निर्णय नै नहुने, कोरम नपुगेर बैठकै नबस्ने भयो। अब त्यो चाहिँ किन भयो त? महत्त्वपूर्ण पदहरू प्रधानमन्त्री, प्रतिपक्षी नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश, यस्तो देशको उच्च तहमा भएको व्यक्तित्वहरूको बैठक बस्ने अनि त्यसको कोरम नपुग्ने त्यस्तो पनि हुन्छ र भन्ने लाग्दो हो। तर हामीले फर्केर हेरौँ त्यस्तै हुन्थ्यो। किनभने त्यहाँ भागबन्डाको कुरो छ कि प्रधान न्यायाधीश बाहेक त अरू त सबै राजनीतिक दलका नेता हुने भए, उनीहरूले चाहिँ विभिन्न संवैधानिक अङ्ग निकायहरूमा भाग खोज्ने भए के, ठाडै भनौँ कि नभनौँ होइन। हिजो हाम्रोमा चाहिँ संवैधानिक निकायका पदहरू चाहिँ कैयन पदहरू चाहिँ लिलाम गरिन्थ्यो कि नेताजीहरूले लिलाम गर्नुहुन्थ्यो, लिलाम बडाबडमा पद किन्ने चलन थियो। हो त्यस कारणले संवैधानिक परिषदमा भागबन्डाको जुन लडाइँ छ नि, त्यो लडाइँका कारणले बैठकै बस्न नसक्ने, कोरमै नपुग्ने, निर्णय नै गर्न नसक्ने अवस्था भयो। यो अवस्थाबाट पार पाउँदै भन्छु, यो अवस्थाबाट पार पाउँदै एकलौटी सबै पदमा नियुक्त गर्नको लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश जारी गरेर संवैधानिक परिषदको यो कानुन संशोधन गर्नुभयो। के चाहिँ संशोधन गर्नुभयो भन्दा बैठक बस्ने यो प्रावधान संशोधन गर्नुभयो। तर पछि संसदले पारित गरेन। संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेन। तर अहिलेको अवस्था के छ? प्रधानमन्त्री बालेन शाह रासोपाको हुनुहुन्छ, उहाँसँग प्रतिनिधि सभामा 2/3 नै भनौँ न, 2 सिट कम्ती छ। तर राष्ट्रिय सभामा यो सरकारसँग बहुमतको त अब टाढाकै कुरो भयो, एकजना सदस्य पनि छैन। अध्यादेश चाहिँ प्रतिनिधि सभाबाट पनि पारित हुनुपर्छ 60 दिनभित्र, राष्ट्रिय सभाबाट पनि पारित हुनुपर्छ, दुईतिरैबाट पारित हुनुपर्छ। पारित भएन भने अध्यादेश खारेज हुन्छ। तैपनि किन बालेन सरकारले ल्यायो त अध्यादेश? किन ल्यायो भने यसको पछाडिको राजनीति, कानुनी दाउपेच हेर्न पर्छ। मैले अघि भने केपी ओलीले 2 महिनाभित्र संसदमा जुन अध्यादेश पेश गर्नुपर्छ त्यो बिचमा ट्रिक तिक्रम गरेर संवैधानिक परिषदमा उहाँले व्यापक नियुक्त गर्नुभयो। पछि त संसदै नभएको बेलामा उहाँलाई नियुक्त गर्नुभयो। उहाँले अनेक ट्रिक लाउनुभयो। त्यही ट्रिक, त्योभन्दा दामी ट्रिक चाहिँ अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले लाउनुभयो, अध्यादेश लगाइदिने। The same old trick भनेको पहिल्यैको ट्रिक हो। र बालेनको हिजो केपी ओली त्यो ट्रिकमा सफल हुन सक्नु भएन, तर बालेन चाहिँ सफल बन्दै हुनुहुन्छ। मैले प्रष्टसँग यही देखिरहेको छु। कसरी त? कसरी भने नि, अब अध्यादेश जारी हुन्छ। जारी भएपछि बालेन सरकारले जे चिज गर्न चाहेको त्यो काम गर्छ, किनभने संसदमा त तत्काल जाँदैन, 2 महिनाभित्र लगे हुन्छ। यही हप्तातिर संसद अधिवेशन सुरु भए पनि अध्यादेशबाट बनेको कानुन त जीवितै रहन्छ, 60 दिनपछि मात्रै निष्क्रिय हुन्छ यदि पारित भएन भने। पारित भयो भने त भयो, भनेपछि यही बिचमा बालेन सरकारले आफ्नो निप्टाउनु पर्ने काम निप्टाउँछ, पहिलो कुरो। अब दोस्रो, भोलि 60 दिनभित्रमा बालेन सरकार चाहिँ अध्यादेश संसदमा लग्यो। लगेपछि के हुन्छ भने प्रतिनिधि सभाबाट त पारित हुन्छ, तर राष्ट्रिय सभाबाट पारित हुँदैन। अरू विधेयकहरू चाहिँ प्रतिनिधि सभाबाट पारित भयो, राष्ट्रिय सभाबाट पारित भएन भने पनि विधेयक फिर्ता लिएर प्रतिनिधि सभाले दोहोऱ्याएर पारित गरेपछि राष्ट्रपतिकोमा जान्छ, त्यो पारित हुन्छ। राष्ट्रिय सभाको केही चल्दैन त्यसमा। तर अध्यादेशको हकमा संविधानमा किटान साथ के लेखिएको छ भने दुवै सदनबाट पारित हुनुपर्छ। दुवै सदन भनेको राष्ट्रिय सभाबाट पनि प्रतिनिधि सभाबाट पनि दुईतिरैबाट पारित हुनुपर्छ। भनेपछि बालेन सरकारको यो अध्यादेश दुईतिरैबाट पारित हुन्छ त? अहिलेको अवस्था हेरी हुने देखिँदैन। हेर्दाखेरि आजै मात्रै पनि नवनिर्वाचित भनौँ न नवनियुक्त प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदामले चाहिँ सरकारले अध्यादेश जारी गरेर चाहिँ तानाशाही बाटो समात्यो, गलत बाटो समात्यो भनेर भन्नुभएको छ। अघि नै मैले भनिसकेँ, हिजो पनि सबैले जारी गर्थे अध्यादेश। तपाईँ 46 साल अगाडि पनि जारी हुन्थ्यो, पञ्चायतकालमा पनि, पञ्चायतकालपछि केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड, झलनाथ, बाबुराम, माधव नेपाल सबैको पालामा अध्यादेश जारी भएको छ। त्यस कारणले अहिले जारी हुनुलाई सामान्य रूपमा लिनुपर्छ। अब पारितको कुरोमा फेरि फर्केँ है त म। प्रतिनिधि सभा पारित हुन्छ, राष्ट्रिय सभाबाट पारित हुँदैन। अब बालेन सरकारले के भन्ने भयो भने हामीले प्रतिनिधि सभाबाट पारित गऱ्यौँ, यो सरकारलाई काम गर्न बाधा नदिनुहोस्, पारित गरिदिनुहोस् तपाईँहरूले भनेर त्यो अध्यादेश चाहिँ राष्ट्रिय सभामा सरकारले लैजान सक्छ। अहिले प्रतिपक्षीहरूको मुड हेर्दाखेरि उनीहरूले पारित नगर्न सक्छन्। त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि बालेन सरकार चाहिँ प्रतिपक्षीले कामै गर्न दिएनन् भन्दै हल्ला गर्ने भयो, झन् रक्षात्मक बनाउने भयो प्रतिपक्षीलाई। अर्को कुरो अध्यादेश खारेज हुने भयो। खारेज भएर केही फरक पर्दैन, यो बिचमा गरिएका कामहरू त सदर हुन्छ। त्यसपछि बालेन सरकारले कुन बाटो अपनाउँछ भने अध्यादेश पो दुईटै सदनबाट अनिवार्य पारित हुनपर्छ। त्यो संवैधानिक परिषद विधेयक संशोधन गर्नको लागि संशोधन विधेयक भनेर लग्यो भने त हुन्छ, त्यो प्रतिनिधि सभामा लगिन्छ, राष्ट्रिय सभामा त लाँदैन यो सरकारले, किनभने उसलाई पारित नगरी नहुने विधेयक हो बालेन सरकारको लागि। राष्ट्रिय सरकार सभामा आफ्नो उपस्थिति नै छैन, प्रतिनिधि सभामा ल्याउँछ। प्रतिनिधि सभामा यो संवैधानिक परिषद विधेयक चाहिँ आफूले भने जसरी पारित गर्छ। त्यसपछि त्यो विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले नमान्ला अथवा बालेन सरकार जे चाहन्छ त्यसको विपरीतको संशोधनहरू गरिदिएला विधेयकमा, र त्यो गरेर विधेयक चाहिँ फिर्ता कहाँ आउँछ? प्रतिनिधि सभामा आउँछ। प्रतिनिधि सभाले चाहिँ राष्ट्रिय सभाले जे जे गर्यो त्यो मान्दैनौँ हामी, हामीले पहिला पारित गरेकै सदर भनेर राष्ट्रपतिको वहाँ पठाइन्छ र विधेयक पारित हुन्छ। हाम्रो संवैधानिक व्यवस्था यही हो। राष्ट्रिय सभा चाहिँ बाधक बन्न सक्दैन। प्रतिनिधि सभामा बहुमत भएको जुन पार्टी सरकार हो त्यसको बाधक राष्ट्रिय सभा बन्न सक्दैन।
अब राष्ट्रिय सभालाई कति इग्नोर गरेर जाने, कति कदर गरेर जाने भन्ने बालेन सरकारको अर्को पक्ष होला। आफूलाई नभई नहुने विधेयकको हकमा उनले पेलेर जाला, अरू विधेयकमा सहमति गरेर पनि जाला, त्यो भोलिको कुरो हो। तर ठ्याक्कै संवैधानिक परिषद विधेयकको मैले बताएँ। अब संवैधानिक परिषद विधेयक जुन छ, यो विधेयक अस्ति नै ल्याउने, अध्यादेश ल्याउने विचारमा सरकार रहेछ, तर अधिवेशन आह्वान भयो। अधिवेशन आह्वान भइसकेको स्थगित गरेर पनि बालेन सरकारले चाहिँ यो अध्यादेश ल्याएको छ। अब कैयनले भनिरहेको छन् प्रतिपक्षी किताकाहरूले पनि कि लोकतन्त्र धरापमा पर्यो, खतरा भयो, तानाशाही भयो भनेर। केही भ्रममा पर्न हुँदैन। हिजो उहाँहरूले अध्यादेश जारी गर्दा पनि लोकतन्त्र खतरामा परेन। आज दुई तिहाई लगभग होल्ड गर्ने बालेन सरकारले अध्यादेश ल्याउँदा पनि लोकतन्त्र खतरामा पर्दैन। हाम्रो लोकतन्त्र त्यति कमजोर छैन, त्यो सजिलै खतरामा पर्ने त्यति कमजोर छैन, यो कुरो क्लियर हुनपर्छ। र बालेन सरकारले अध्यादेश जारी गरिसकेपछिको अवस्थामा यो सैद्धान्तिक कुरोमा जाउँ। पहिलो सैद्धान्तिक कुरो त के हो भने यसरी अध्यादेश जारी गर्ने त प्रतिपक्षी किताबाट उठेको सैद्धान्तिक प्रश्न हो। यसरी अध्यादेशको मात्रै भरमा सरकार चलाउन मिल्दैन। तर बालेन सरकार भर्खर आएको छ, नयाँ सरकार बनेको छ, प्रतिनिधि सभा नै नयाँ फर्मेसन भएको छ। यो सरकारलाई आफ्नो अनुकूलतामा आफ्नो काम गर्न सजिलोको लागि संशोधन गर्न उसले आवश्यक देख्यो, अध्यादेश सिफारिस गर्यो। यो त कुनै आकाश खस्ने कुरो त होइन नि त, होइन? हामीले हिजोको हेऱ्यौँ नि, हिजो काङ्ग्रेस एमाले माओवादीले अध्यादेश जारी गर्दा चाहिँ आकाश नखस्ने, आज बालेन सरकारले अध्यादेश जारी गर्दा चाहिँ आकाश खस्ने त त्यो त होइन नि। हामीले निष्पक्ष भएर हेर्न पर्छ कि बालेन सरकार अथवा अरूले गरेका कामहरूको तुलनात्मक अध्ययन गर्नुपर्छ कि। र अध्यादेश चाहिँ जारी गर्दाखेरि अध्यादेशको बलमा मात्रै सरकार चलाइयो भने त्यो त राम्रो होइन। अब जहाँसम्म यो सरकारले जारी गरेको अध्यादेश चाहिँ अधिवेशन छलेर गरियो भन्ने छ, यही हप्तामा अधिवेशन आह्वान हुन्छ, अधिवेशनमा त अध्यादेश लैजाला नि त, नलगेदेखि सरकारले ल्याएको अध्यादेश फेल हुन्छ, पछि उसले विधेयकको रूपमा ल्याउला। अब अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कुरो, प्रतिपक्षी किताबाट के कुरो आइरहेको म सुन्छु देख्छु भने धेरैको भनाइ, बालेन सरकारले अध्यादेश ल्यायो, यो अध्यादेश राष्ट्रपतिले अस्वीकृत गर्नुपर्छ भनेको सुनिन्छ। पहिलो प्रश्न, सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपतिले अस्वीकृत गर्न मिल्छ र मिल्दैन? हामीले अपनाएको राजनीतिक व्यवस्था, संवैधानिक व्यवस्था भनेको के हो भने सेरेमोनियल राष्ट्रपति, अब कतिपयले सेरेमोनियल भन्दा अलि माथिल्लो लेभलको संवैधानिक राष्ट्रपति भन्छन्, होइन? कुरो जसो भने पनि कुरो चाहिँ उयो होइन। कुरो चाहिँ के हो भने नि, राष्ट्रपति आफैले केही पनि गर्न सक्दैन, सबै चिज प्रधानमन्त्री अर्थात् मन्त्री परिषदको सिफारिसमा मात्रै गर्नुपर्छ। राष्ट्रपतिले औपचारिक भाषण पनि आफ्नो खुसीले गर्न पाउँदैन। अघिल्लो अस्ति नै भएको संसद अधिवेशनमा तपाईँहरूले याद गर्नुभयो होला, राष्ट्रपतिजीले गएर सम्बोधन गर्नुभयो, उहाँले के बोल्ने भनेर भाषणको प्रति चाहिँ त्यही सदनमा प्रधानमन्त्री बालेन्द्र शाहले लगेर राष्ट्रपतिलाई यसरी दिनुभएको थियो। भनेको संसदमा राष्ट्रपतिले के बोल्ने भन्ने त मन्त्री परिषदले सिफारिस गरेको भन्दा दायाँ बायाँ बोल्न पाइँदैन, अनि मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश चाहिँ राष्ट्रपतिले सिफारिस गर्नु हुँदैन भन्न हुन्छ? हुँदैन। त्यो गरियो भने हाम्रो यो संवैधानिक प्रोसेस नै डिरेल हुन्छ क्या। भदौ 23-24 गतेपछि हाम्रो संवैधानिक प्रक्रिया जुन डिरेल भएको थियो, बल्ल चुनावपछि ट्र्याकमा आएको छ। अनि राष्ट्रपतिलाई उचालेर, राष्ट्रपतिलाई उकासेर, अनि राष्ट्रपतिलाई उकासेर लगभग दुई तिहाईको जनविश्वास प्राप्त सरकारलाई चाहिँ खुट्टा तान्न लगाएर हामीले के गर्न खोज्छौँ, त्यो गलत हुन्छ। लगभग दुई तिहाईको सरकार, जनविश्वास प्राप्त सरकारलाई फुल फ्लेज काम गर्न दिनुपर्छ, प्रतिपक्षीहरूले पनि दिनुपर्छ। राष्ट्रपतिले पनि संवैधानिक व्यवस्था अनुसार मन्त्री परिषदको सिफारिस हुबहु मान्नुपर्छ, तलमाथि दायाँ बायाँ गर्न हुँदैन। र मलाई के विश्वास छ भने राष्ट्रपतिजीले तलमाथि दायाँ बायाँ गर्ने कुनै सम्भावना म देख्दिनँ। अध्यादेश जारी हुन्छ, लगत्तै संसद अधिवेशन सुरु हुन्छ। त्यो संसद अधिवेशन सुरु भएपछि त्यो अध्यादेशलाई यो बालेन सरकारले कुन तरिकाले प्रस्तुत गर्छ, गर्दैन, कसरी डिल गर्छ, त्यति बेला हेरौँला। तर जे होस्, ठिक भयो, बालेनले सेम केपी ओली ट्रिक प्रयोग गर्नुभयो, त्योभन्दा अब्बलसँग यही संवैधानिक परिषदको विधेयकको सम्बन्धमा त्योभन्दा अब्बलसँग र सफल हुने गरी उहाँ अगाडि बढ्नु भएको छ। आगामी दिन के हुन्छ हेर्दै जाउँला। हस्, धन्यवाद, नमस्कार।